कहिले पहिचानका नाममा, कहिले जातीयताका नाममा, कहिले धर्मका नाममा त कहिले वर्णको नाममा हामी बीचको सद्भाव बिथोलिँदैछ। त्यसैले इनफ is इनफमा निरन्तर रूपमा हाम्रो सद्भावलाई भड्काउने प्रवृत्ति विरुद्ध औँला उठाउँदै आएका छौँ अनि भन्ने गरेका छौँ, अब समाज बदलिनुपर्छ, हामी बीचको सद्भाव मर्नु हुँदैन। किन र कसले बिथोल्दैछ हामी बीच रहेको प्रगाढ सम्बन्धलाई, हामी बीच रहेको सद्भावलाई? कतै हामीले रोजेको व्यवस्था नै गलत त छैन? कतै हाम्रा राज्य सञ्चालक नै स्वार्थी त छैनन्, जसले निहित राजनीतिक स्वार्थका लागि सामाजिक सद्भाव बिथोल्ने नारालाई समाजमा स्थापित गराए अनि विदेशीको चलखेललाई बढावा दिए, गल्तीमाथि गल्ती गर्दै गए। दोष नेताको हो कि सबै कुरा चुपचाप सहने हामी जनताको? जसले जे भने पनि, जसले जे गरे पनि हाम्रो देशलाई जोगाउने जिम्मा हाम्रै हो, अन्यथा हाम्रा पुस्ताले हामीलाई माफ गर्ने छैनन्। सामाजिक सद्भाव बिथोल्ने विध्वंसकारी तत्त्वलाई बेलैमा चिनौँ, एकअर्कासँग अङ्कमाल गरौँ अनि भनौँ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। हिजोका दिनमा हामी बीच धार्मिक तथा जातीय सद्भाव जति थियो आज मर्दैछ। संस्कृति र संस्कारमा जति धनी थियौँ अहिले त्यति नै दरिद्र बन्दैछौँ। सामाजिक सद्भाव बिथोलिँदैछ, देश आर्थिक रूपमा कमजोर बन्दैछ। किन? दोष कसको हो? नेताको, जनताको कि हामीले अपनाएको व्यवस्थाको, कि हाम्रो कमजोर चेतना स्तरको? इनफ is इनफमा हामी यही प्रश्न सोध्नेछौँ। नेपालमा विद्यार्थी आन्दोलनका अगुवा नेता, चीनका लागि नेपालका पूर्व राजदूत, हामीले चिने जानेका केही इमान्दार र असल नेतामध्ये एक नेकपा एमालेका नेता टङ्क कार्कीसँग, तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोला बागमती एचडी। स्वागत छ। मैले अहिले पनि भने, हिजोका दिनमा हामी बीच धार्मिक तथा जातीय सद्भाव जति थियो आज मर्दैछ। संस्कृति र संस्कारमा जति धनी थियौँ अहिले त्यति नै दरिद्र बन्दैछौँ। सामाजिक सद्भाव बिथोलिँदैछ, देश आर्थिक रूपमा कमजोर बन्दैछ। किन? दोष कसको हो? नेताको, जनताको कि हामीले अपनाएको व्यवस्थाको, कि हाम्रो कमजोर चेतना स्तरको? नेकपा एमालेका नेता टङ्क कार्कीलाई यही प्रश्न सोध्नु है। हेरौँ एउटा रिपोर्ट।
पछिल्ला समयमा नेपालका विभिन्न भागमा सामाजिक सद्भाव भड्काउने खालका विभिन्न घटना घटेका छन्। कहिले जातका नाममा त कहिले धर्मका नाममा हिंसा हुन थालेका छन्। यस्ता घटनाले नेपालमा सदियौंदेखि कायम सामाजिक सद्भावलाई नराम्रोसँग प्रभाव पार्ने हो कि भन्ने चिन्ता समेत बढ्न थालेको छ। धार्मिक हिंसाको डरले बाँकेको नेपालगञ्जमा कर्फ्यू लगाइएको छ। केही साता अघि मलङ्गवामा समेत हिन्दू र मुस्लिम बीच तनाव देखिएको थियो, जसरी अहिले नेपालगञ्जमा देखिएको छ। केही समय अघि धरानमा समेत एउटा धर्मले अर्को धर्मलाई होच्याउने कार्य भएको थियो। धर्म धर्म बीचको बल मिच्याइमा सर्वसाधारण नराम्रोसँग पिल्सिएका छन्। सामाजिक सद्भाव कायम गर्न ठूला राजनीतिक दलहरू नजुरमुराउने हो भने अहिले झिल्कोको रूपमा देखिएको यो समस्याले विकराल रूप लिने पक्का छ। धार्मिक सद्भाव बिथोल्न विदेशीले चलखेल गर्ने गरेको कुरा पनि बाहिर आउँछन्। वास्तवमै विदेशीको इसारामा एउटा नेपालीले अर्को नेपालीलाई होच्याउने, प्रताडित गर्ने कार्य भइरहन्छ भने कुनै दिन हामी आर्थिक तथा सामाजिक रूपमा असफल राष्ट्र बन्ने पक्का छ। धार्मिक तथा जातीय विभेदले चरम रूप लिँदा यस्तो अवस्था आएको हुन सक्ला। कतै हामीले धर्मलाई राजनीतिक स्वार्थमा प्रयोग गरेर जनताको संवेदनामाथि त खेलिरहेका छैनौं, व्यवस्थामाथि नै प्रश्न उठाउने मौका त दिइरहेका छैनौं। अहिले जताततै यही प्रश्न गर्न थालिएको छ। तर नेपाललाई जोगाउने जिम्मा नेपालीकै हुन्छ। यस्ता सोच र घटनाले राष्ट्रको समृद्धिमा समेत प्रभाव पार्दैछ। निहित राजनीतिक स्वार्थका लागि प्रयोग गरिएका जातीय र धार्मिक नाराले हाम्रो समाजलाई कुनै पनि अवस्थामा सकारात्मक दिशातर्फ लैजाँदैन। अब धर्म धर्म र जात जात बीच विभेदको खाल्डो पुर्नै पर्छ। पहिचानका नाममा एउटा धर्मले अर्को धर्मलाई, एउटा जातिले अर्को जातिलाई अनि एउटा वर्णले अर्को वर्णलाई होच्याउने क्रम बन्द गर्नुपर्छ। यसका लागि हाम्रो संविधानमा संशोधनको खाँचो छ भने त्यो पनि गर्नै पर्छ। राष्ट्र आर्थिक तथा सामाजिक रूपमा कमजोर बनेको बेला हामी नेपालीले एक अर्काको काँधमा काँध मिलाएरै हिँड्नै पर्छ। हामी बीच रहेका विभेदको अन्त्य गर्नै पर्छ। यसको थालनी हामीबाटै गर्नुपर्छ। राष्ट्रको अस्मिता जोगाउन हामी एक हुनै पर्छ, अन्यथा भन्नुपर्नेछ इनफ is enough.
एउटा असल र इमान्दार नेता यहाँले आफ्नो परिचय बनाउनु भएको छ। सबैभन्दा अगाडि त स्वागत छ।
Thank you.
हामी किन यस्तो सामाजिक रूपमा हामी दरिद्र बन्दैछौँ? यो व्यवस्था, यो राज्यका सञ्चालकहरू अहिले जो छन् उनीहरूले किन रोपे यो पहिचान, जातीयता र धार्मिक नाराहरू जसले हामीलाई कतै लगिरहेको छैन, खाडलमा पुर्याइरहेछ, किन यस्तो भइरहेछ?
इतिहासका केही प्रभावहरू पनि होलान् होइन। हाम्रो एउटा लामो समयसम्म हाम्रो राजनैतिक प्रक्रियामा नेपालको सामाजिक बनोट जुन छ, 126वटा जात जाति, 124वटा भाषा, हिमाल पहाड र तराई, अनि पछिल्लो यो आधुनिकीकरणको क्रममा विकास भएको सहर र गाउँको यो विविधता, ती शक्तिहरूलाई राजनैतिक प्रक्रियामा मूल प्रवाहीकरण गर्ने कुरोकानीहरूमा इतिहास त केही विसङ्गतिहरू थिए। ती विसङ्गतिहरूलाई सच्याउनको निम्ति जुन तदारुकता, जुन कमिटमेन्ट, जुन अनेस्टी होइन, इमान्दारिता चाहिन्थ्यो, खास गरेर त्यो चाहिँ के भने सङ्क्रमणकालीन समयमा बढी जरुरी हो। त्यो कता कता हामीले त्यो सङ्क्रमणकालका ती जटिलतालाई एड्रेस गर्नको निम्ति जुन हदसम्मको कमिटमेन्ट चाहिन्थ्यो, त्यो कमिटमेन्टको अधुरोपनले पनि बिस्तारै यो उसलाई उ गर्यो होला। अर्को कुरोकानी के रहिँदैन बिचमा, खास गरेर 40 सालको परिवर्तन पछाडि म के देख्छु भन्दाखेरि हाम्रो सामाजिक रूपान्तरण विकासका आकाङ्क्षासहित प्रजातन्त्रका प्रतिफललाई जनताको घर दैलोमा पुर्याउने, विकासका प्रतिफललाई त्यो प्रजातन्त्रको लोकतन्त्रको माध्यमबाट जनताको घर दैलोमा विकासलाई पुर्याउने कुरोकानीहरूलाई प्राथमिकता दिने भन्दा पनि कता कता बिस्तारै बिस्तारै पावरमा बसेका मान्छेहरूको इन्ट्रेस्टलाई बढी पुट दिने प्रणाली हुर्केको हुनाले के भइदियो भने मूल्य बेस होइन, मूल्य आधारित राजनीति भन्दा नि कता कता शक्ति सत्ता आधारित संरचनाले पनि हाम्रो त्यो गन्तव्य जुन छ, हामी जानुपर्ने जुन बाटो हो, त्यो बाटो चाहिँ कता कता बिराएको कारणले गर्दाखेरि पनि एक किसिमको यो विसङ्गति होइन देखा पर्न थालेको होला जस्तो लाग्छ।
हिजोको दिनमा धेरैले भनेका थिए यो जातीयता, पहिचान, यो धार्मिक नारा राजनीतिक स्वार्थको लागि नबोकौँ है भनेर धेरैले भनेका थिए। अटेर गरे कति दलहरूले राजनीतिक स्वार्थको लागि। त्यसकै परिणाम अहिले ठुल्ठुलो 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 बन्दै गइरहेको त होइन।
अनि एउटा के पनि रह्यो भन्दाखेरि लोकतन्त्र हाम्रो मुलुक भनेको के होइन भने युरोप जस्तो क्रिस्चियन डोमिनेटेड सोसाइटी पनि होइन, पूर्व सोभियत सङ्घ जस्तो 90% भन्दा बढी जनसङ्ख्या रसियनहरूले ओगटेको त्यो पनि होइन, चीन जस्तो 91% हानहरूले ओगटेको मुलुक पनि होइन, भारत जस्तो आसामिजहरू त्यहाँ पर छन्, बङ्गालीहरू होइन बिचमा कलकत्ताको सेरोफेरोमा छन् होइन, हिन्दूहरू उत्तर प्रदेश बिहारमा बढी छन् होइन, दक्षिणभित्र द्राविडियनहरू छन्, पर पन्जाबीहरू छन्, माथि काश्मिरी छन्, त्यो बिचमा अरू विभिन्न जात जातिका मानिसहरू अन्तर्घुलन भएर बसेका छन्। हाम्रो त्यस्तो पनि होइन, हाम्रो त मिश्रित बसोबास भएको, यतिका विविधता 125-26वटा जात जाति भएको मुलुक, यतिका भाषा धर्म संस्कृति भूगोलका विविधताका शक्तिहरू एकै ठाउँमा हामी मेलजोल गरेर बसेका मानिसहरू होइन।
कति राम्रो थियो।
हामी अब म त अब म आफै हुर्केको चाहिँ भनेको के भने म लिम्बूहरूको बिचमा लिम्बूहरूको बाहुल्यता भएको बिचमा होइन, त्यस्तो समाजमा हुर्किएको मान्छे। अब हाम्रो सहिष्णुता चाहिँ हामीलाई त्यो इतिहासका रहल पहलहरूले हामीलाई केही छोएन। जस्तो ताप्लेजुङ भनेको त्यो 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 टिबेटियन नाम हो क्या, टिबेटियन बर्मिज के नाम, टिबेटियन बर्मिज के नाम भनेर भन्छ, ताप्लेजोङ हो। हाङदेवा लिम्बू भाषा, अलिक परतिर फुलबारी छ, त्यो हामी होइन खस भाषाको भनौँ या हिन्दू आर्यन भाषा भनेर भनौँ। अब त्यहाँ हामीलाई ती विविधताले केही गरेन, हामी त्यो होइन त्यो सोसाइटी चाहिँ मिलेर बस्यो। आज के भइरहेको छ भन्दा खास गरेर प्रजातन्त्र आइसकेपछि अलि ओपन भयो, इतिहासका अतीतका कुरोकानीहरू जो राजनैतिक मूलधारमा आउन सकेका थिएन त्यो आउनुपर्छ, उनीहरूलाई स्थान दिनुपर्छ भन्ने खोजी पनि हुन थाल्यो, त्यसको ऊ पनि हुन थाल्यो। अब मूल्यको ह्रास भएपछि चाहिँ के भने त्यो मूल्यले बाँध्न छोड्यो क्या, अनि जाति धर्म क्षेत्रीयता यस्ता फोर्सेसहरू चाहिँ बढी प्रजातान्त्रिक मूल्य आदर्शले भन्दा यस्ताहरूले बढी काम गर्न थाल्यो र त्यसलाई उचाल्न एक त भित्र यो, अनि अर्को बाहिरतिर के भने नेपाललाई अस्थिरतामा राखिराखेर आफ्ना स्वार्थ साध्ने बाह्य शक्तिहरू पनि छन्, तिनीहरूको उलामाला पनि रह्यो, तिनीहरूको उक्साहट पनि रह्यो, त्यो उक्साहटमा भकिनेहरू पनि छन्। त्यो सत्ता बाहिर मात्र होइन, सत्ताभित्र पनि ती शक्तिहरू छन्। त्यसले गर्दाखेरि हाम्रो यो सद्भावलाई, सोसल जुन हार्मोनी छ त्यो हार्मोनीलाई बिथोलेर सधैँभरि नेपाललाई अस्थिरतामा राखेर अस्थिरतामा राखिसकेपछि के गर्ने, रोटीको टुक्रा बिरालाले दुईटालाई झगडा गरेर नै खान सक्ने हो।
यो यस्तो देश के छ र? दरिद्र छौँ, कङ्गाल छौँ, तर पनि किन खेल्छन् महाशक्तिहरू यो देशमा?
एउटा मलाई कुनै एकजना चिनिया प्राज्ञले भनेको कता कता सम्झिन्छु, तिमीहरू सुनको कचौरा बोकेर भिक्षाटन गरिरहेछौ भनेर कतै भनेको थिएँ क्या। हामी त्यस्तो दरिद्र पनि होइन, हामी अन्तर शक्तिमा हेर्ने हो भने हामी ज्यादै बलियो पनि हौँ, तर के भने त्यसलाई सदुपयोग गर्न सकेनौँ।
थिएनौँ,
त्यो सुनको कचौरा हामी देखिरहेका छैनौँ, त्यो सुनको कचौरालाई प्रयोग गर्न जानिरहेका छौँ। मैले मात्र होइन, यो मेरो त आग्रह पूर्वाग्रह होला, राजनीतिको आग्रह पूर्वाग्रह पनि भन्लान्। नेपालको बारेमा विशद विशद होइन, सायद त्यति कुना काप्चासम्म पुगेको मान्छे अर्को छैन। टोनी एगेनको नाम सुन्नुभएको होला। टोनी एगेनले के भनेका छन् भने अन्तिममा उनले नेपालको बारेमा होइन उनको निष्कर्ष छ भने यो चाहिँ परिहरू विचरण गर्ने त्यो त्यो होइन त्यो त्यो मुलुकभन्दा पनि त्यो क्षेत्रभन्दा नि अजबको त्यो गजबको ठाउँ हो होइन।
भूमि
It's a wonderland beyond fairy tales भन्छन् क्या। त्यो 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 शक्तिलाई त्यो होइन इन्ट्यान्जिबल त्यो हाम्रो एसेटलाई हामीले देख्नै सकेका छैनौँ, हामीले त्यसलाई प्रयोग गर्नै जानेका छैनौँ।
देखाउन सकेनौँ।
अनि हामी आफूलाई सधैँभरि कमजोर, गरिब, हरितन्न त्यस्तो होइन, हामीले आफूलाई प्रयोग गर्न नजानेर हो। हामीले आफूलाई आफ्ना क्षमतालाई, जस्तो त्यो कस्तुरीले त्यो वीणाको खोजी, वीणाको बासनामा अरू कतै भौतारिएर हिँड्छ अरे, वीणा आफैसँग बोकिएको छ तर भौतारिदिए अरू कतै, हामी सायद त्यस्तो भइरहेका छौँ अहिले।
कतै हामीलाई डोराएर हिँड्नुपर्ने, हामीलाई हात समाउन दिनुपर्नेहरू नै स्वार्थी भएको कारण यस्तो भएको।
होइन, उनीहरूको प्राथमिकता ठिक भएन होइन। उनीहरूले जुन प्रजातन्त्रले खोज्ने त के हो भनेदेखि प्रजातन्त्र लोकतन्त्रले खोजेको त्यो आदर्श भनेको के हो भने जनता केन्द्रित राजनीति हो, नेता केन्द्रित राजनीति होइन। नेताका हितहरूमा, नेताका हितहरू बाँच्दैमा कत्रा कत्रा प्रलय भएका छन्। मैले त्यो विवरण तपाईँलाई यहाँ पस्किराख्नु पर्दैन। त्यसले कति अस्थिरता निम्त्यायो, त्यसले कति होइन घाटा पुर्यायो, यो बिचका धेरै अगाडिका म 50-60 वर्ष अगाडिका म कुरो जान चाहन्न। विगत 30-35 वर्षभित्रकै मात्र घटनाक्रममा नेता केन्द्रित राजनीतिका दुष्प्रभावहरू हामी कहाँ कति परे। यो राजनीतिको अहिले होइन एक किसिमको जुन व्यथिति भनेर भनिन्छ, मूल्यहीनताको कुरोकानी गरिन्छ, त्यो वास्तवमा अरू केहीले होइन, नेता केन्द्रित राजनीतिका दुष्परिणामहरू हुन् होइन। हामीले मुलुकको होइन सँगैमा हाम्रा छिमेकीहरू होइन, चीन अलरेडी एउटा super power, second largest economy, अझ भित्री तहमा गएर हेर्ने हो भने होइन अझ त्यसको भित्री आन्तरिक क्षमतामा तर त्यसको पोटेन्सियल भन्न already it is a first economic power भनेर भन्दैछन् केही मानिसहरू होइन।
यति नभए पनि यो अब उपेक्षै गर्न नसक्ने आर्थिक शक्तिको रूपमा त्यहाँ छ। भारत उदीयमान एउटा राष्ट्र, अनि हामी चाहिँ त्यो दुईटाका बिचमा रहेको चेपुवामा रहेको मुलुक चाहिँ अल्पविकसित लिस्ट डेभलप कन्ट्रिजको पनि अधोगतितिर रसातलतिर भासिरहेको मुलुकको हैसियतमा हामीले यो अवस्थालाई सिरियसली सिन्सियरली अनुभूत नै हाम्रा नेताहरूले गर्न सकेन। अनि हाम्रा प्राथमिकता के रह्यो? हाम्रा प्राथमिकता के रह्यो भनेदेखि हामी पशुपतिनाथमा सुनको गजुर हाल्न पुग्यौँ, हामीलाई भ्यू टावर चाहियो। हामीलाई चाहिएको के थियो? हामी सम्पन्न हुँदाखेरि पशुपतिनाथमा सुनको गजुर होइन, हामी हिराकै गजुर हाल्न सक्छौँ। तर अहिलेको हाम्रो ल्याकत होइन, त्यो भनिन्छ नि घाँटी हेरेर हाड निल्नु भन्छ नि, हामीले हाम्रा नेताहरूले घाँटी हेरेर आफ्नो रिसोर्सको प्रयोग गर्न जानेन
के गर्नु, त्यो सुनको जलहरी हाल्दाखेरि 1-1.5 किलो सुन पनि आउँदो रहेछ, हालिहाल्छन् नि।
होइन। त्यसले गर्दाखेरि अनि अब हाम्रो चाहिँ के रहिदियो भने वास्तवमा त्यो मुलुकको निड्स बेस जनताको अपेक्षा मुलुकको सपनालाई तादादमा मिलाएर राजनीतिलाई जुन अगाडि बढाउनु पर्ने थियो त्योभन्दा नि कता कता होइन, अब पार्टीभन्दा पनि पार्टीभन्दा पनि पार्टीको नेता ठुलो हुँदै आयो क्या।
स्वार्थी छौँ हामी।
अहिले पार्टी गौण भयो, नेता ठुलो हुने परिपाटीमा हामीले लिएर गयौँ क्या।
त्यही भएर यही कुराहरू म जोडिहालौँ।
हजुर,
हामी 30-35 वर्षदेखि विभिन्न व्यवस्था, अवस्था, परिस्थिति बेहोर्यौँ। कहिले सक्रिय राजतन्त्र बेहोर्यौँ, कहिले बहुदलीय व्यवस्था बेहोर्यौँ, कहिले संवैधानिक राजतन्त्र बेहोर्यौँ, अहिले गणतन्त्र बेहोरिरहेछौँ। तर यो भित्र राज्य सञ्चालन गर्ने चाहिँ उही सीमित 2-4 जना मात्र भए। सोच उही छ, यो व्यवस्था परिवर्तन भयो अनि त्यो भएर जनताको अवस्था परिवर्तन भएन। त्यसरी त चल्ला देश।
इतिहासको आफ्नै डाइनामिक्स हुँदो रहेछ क्या चेतनजी। त्यो डाइनामिक्स के भनेको भन्दाखेरि प्रजातन्त्रको पहिलो होइन पूर्ण प्रजातन्त्र जसलाई भनेर भनिन्छ, त्यो प्रजातन्त्रको अभ्यास गर्ने त्यो जननी भने त फ्रान्स नै हो नि त होइन। आजको लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमा हेर्ने हो भने फ्रान्स नै हो। त्यो फ्रान्स आफ्नो लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व प्रदान गर्नको निम्ति झन्डै झन्डै 80 वर्ष पर्खिनु पर्यो। त्यसका होइन अप एन्ड डाउनहरू छन्। जुन मुलुकमा राजालाई गिलोटिनमा पेलेर के भनेदेखि अन्त्य गरियो, गणतन्त्र स्थापना गरियो, त्यही मुलुकमा केही समय पछाडि राजतन्त्र स्थापना भयो, अर्को वंशको राजतन्त्र आयो, जनताले निर्वाचित गरेको राष्ट्रपति आफैलाई सम्राट घोषणा गर्यो र त्यो प्रणाली पनि त्यसलाई खत्तम गरेर असलियत होइन लोकतान्त्रिक गणतन्त्रका आदर्शमा साँच्चै उत्रिनको निम्ति भने अर्को 80 वर्षभन्दा बढी समय लगायो। सायद इतिहासको त्यो दबाब जुन छ नि, त्यो दबाबभित्र पनि हामी परेका हौँला। हामीले इतिहास हाम्रो यदि हामी इतिहासलाई, विश्व इतिहासलाई सही ढङ्गले बुझेका भए हामी यो बिचको यो बाटो चाहिँ 70-80 वर्ष लगाउने थियौँ होला, थोरै समयमा हामी पार गर्थ्यौँ।
हामी 8 वर्षमै पुरा गर्थ्यौँ कि।
तर हामी के सिक्न थाल्यौँ? राजाका जस्तै हामीलाई शान चाहियो, राजाको जस्तै पावर चाहियो, राजाको जस्तै प्रिभिलेज चाहियो होइन, त्यही ढाँटबाँट चाहियो होइन।
अहम चाहियो, अहम चाहियो।
यसो देखिँदाखेरि अहिले त त्यो नेता हुन नै झिल्के नभइकन हुँदैन क्या, अलि झिलिक्क झालिक्क नपर्यो भने पत्याउँदैन कि जनताले भन्ने त्यो ढाँचामा गइरहेछ क्या। तर हामी हाम्रा आदर्श, हाम्रा मूल्य, हाम्रा पर्फर्मेन्समा राजनीतिलाई त्यतातिर, त्यसमाथि सबैभन्दा दुःखद कुरो कहाँनिर के हो भने यो बिचको होइन, बिचको अवधि मात्रै हेर्ने, हाम्रो राजनीतिले सुशासन दिन सकेन क्या। सुशासन होइन, हामीसँग भएको त्यो दुर्लभ साधन स्रोतलाई जनताको हितमा प्रयोग गर्नको निम्ति जुन स्वच्छता, जुन पवित्रता होइन, पवित्र एउटा कमिटमेन्ट चाहिन्थ्यो, त्यो कता कता मिसिङ भयो।
जुन देशमा सत्ताको लागि मरिमेटिन्छ, 2/3 नजिकको सरकार 2 वर्षमा ढल्छ, त्यो देशमा जनताले के अपेक्षा गर्ने? यो गर्लान्, 5 वर्ष हामीले म्यान्डेट दिएर पठाएको छौँ, अब त केही होला भनेर आश गर्ने पनि ठाउँहरू बाँकी राखेका छैनन्।
दुःखद हो, दुःखद हो। त्यो हामी हाम्रो कति अल्प दृष्टिका छौँ, कति रणनैतिक सोच नभएका हाम्रा नेताहरू छन् होइन। नाकाको डाँडी अगाडि मात्रै देख्ने, त्योभन्दा पर 20 वर्ष, 50 वर्ष, 60 वर्ष मेरा गतिविधिले, मेरा कर्मले यत्रो सोसाइटीलाई के असर गर्छ भन्ने कुरोकानीहरूको बारेमा होइन, त्यो एकाउन्टेबिलिटी लिडरसिपमा जुन चाहिन्थ्यो नि, त्यो कता कता अधुरो रह्यो।
म यसो अहिले फर्केर हेर्छु, फर्केर हेर्दाखेरि मलाई अहिले के लाग्छ भन्दाखेरि हामी हिजोको जस्तो त्यो सरल समाजमा छैनौँ हामी, हैन। हिजोको जुन सामन्ती समाज भनेर भनेको थियौँ त्यतिखेर आवश्यकताहरू थोरै थिए, उत्पादनका क्षेत्रहरू सीमित थिए, कृषि प्रधान थियो, हैन, अरू औद्योगिक व्यावसायिक त्यत्रा गतिविधिहरू त्यति भएका थिएनन्, विभिन्न उत्पादन क्षेत्रमा मान्छेहरू लागेका थिएनन्, बाहिरी दुनियाँसँग नि एक किसिमको सम्बन्ध विच्छेद जस्तो थियो। हाम्रा आवश्यकता सीमित थिए, शिक्षामा खर्च गर्नु पर्दैन थियो, स्वास्थ्यमा खर्च गर्नु पर्दैन थियो, यातायातमा खर्च गर्नु पर्दैन थियो, हैन, सिम्पल, हैन। करिब करिब हामी सेल्फ सस्टेन इकोनोमीमा, हैन, आत्मनिर्भर एउटा ग्रामीण अर्थतन्त्रभित्रै हामी बाँच्यौँ। तर अहिले के भइदियो भने हामी आधुनिकतामा प्रवेश गर्न साथै रङ्गी बिरङ्गी उत्पादन क्षेत्रमा प्रवेश गर्नु पर्यो। दुनियाँदार बाहिर हिजो किनदेखि हैन बाहिरबाट अलग थलग रहेको मुलुक चाहिँ अब बाहिरको चकचकी पनि देख्न थाल्यो। हिजो अस्ति थाङ्ने माग्ने भनिएका भोटेहरू भनेर जसलाई भनिन्थ्यो, आज त उनीहरूको चकचकी देख्यौँ, त्यही भारतको चकचकी देखिरहेछौँ, युरोप अमेरिकाको चकचकी मान्छे प्रत्यक्ष आज देख्न थाल्छ। अनि त्यसको तुलनामा म चाहिँ कहाँ भनेपछि मानिसमा एक किसिमको छटपटी, उकुस मुकुस। त्यति मात्र होइन, अर्को के पनि रहिदियो भने प्रजातन्त्रले हामी सबैलाई इम्पावर पो गर्ने त केही मान्छेलाई इम्पावर गर्ने मात्र होइन, हामी सबैलाई इम्पावर गर्ने। त्यो इम्पावर गर्ने भनेको सबै मान्छे प्रधानमन्त्री हुनुपर्छ, सबै मान्छे मन्त्री हुनुपर्छ, सबै मान्छे किन सांसद हुनुपर्छ मात्रै होइन होला। तत्त ठाउँहरूमा निर्णय गर्ने ठाउँहरूमा मेरो पनि काहीँ होला, मेरो पनि उपस्थिति होला भन्ने मान्छेले जुन सोच्यो त्यो बिस्तारै त्यो प्रक्रियाबाट ऊ पनि पन्छेको जस्तो। निर्णय गर्ने कोही अँध्यारा कुनामा निर्णय गरेछन्, केही सीमित मानिसहरू गर्ने, अनि उसको निर्णयबाट उसको भाग्य निर्धारण हुनुपर्ने। यो कस्तो भइदियो भन्दाखेरि एक किसिमको आफूलाई एलिनेटेड भएको, अलगावमा परिरहेको आम जन मानस भयो। अब अर्को हाम्रो अघि हामीले कुरोकानी विभिन्न जात जाति धर्म संस्कृति यो विविधतायुक्त समाज हो, बहुलवादी हाम्रो समाज हो भनेर हामीले स्वीकार। त्यो बहुलवादी हो भने त यी सबै रूप रङ्गहरू त्यो भित्र इन्कर्पोरेट हुन पनि त एउटा बाटो खोलिन। यसो हेऱ्यो भने त्यो कता कता त्यो रङ्गहरूको त्यो जुन चित्रकारले होइन राम्रो चित्र बनाउँदा सबै रङ्गहरूको संयोजन जुन गर्छन्, त्यो संयोजन पनि हामीले त्यो संयोजन पनि मलाई लाग्छ कि हामी धेरै पर छौँ, होइन।
पाएन।
केही रङ्गहरूमा नै हामी बढी होइन ढुक्क भएका छौँ क्या,
सामन्ती व्यवस्था फ्याल्यौँ, सामन्तहरूलाई चाहिँ कायम राख्यौँ।
हामीले त्यो भुल्यो।
एउटा दलभित्रै लोकतन्त्र हामीले जन्माउन सकेनौँ।
पहिलो कुरो त दलीय, हामीले दलीय प्रणाली किन रोजेको? दलीय प्रणाली व्यक्तिभन्दा आधुनिक समाजको निम्ति व्यक्तिभन्दा समूह प्रधान हो, समाज प्रधान हो, होइन। व्यक्तिमा भन्दा सङ्घमा क्षमता बढी हुन्छ भनेर त्यो प्रणालीलाई होइन हामीले एडप्ट गरेको नि। तर भइदियो के भने पार्टीभन्दा ठुलो को भइदियो? नेता भइदियो। मैले भनिराख्नु पर्दैन कुन पार्टीमा के छ, मैले यतातिर नेता पार्टीभन्दा ठुलो नेता हुने अनि पार्टी निर्बल हुने, यो परिपाटी जुन लिएर गइँदैछ नि, यसको निम्ति म अहिले चाहिँ यसो पछाडि फर्केर हेर्छु।
नेताभन्दा ठुलो शीर्ष नेता भयो, नेताभन्दा अनि
बीपी कोइरालाको अन्त्य हुनुभन्दा अलिक अगाडि नेपाली कङ्ग्रेस कसलाई जिम्मा लगाए? भाइलाई जिम्मा लगाएका हुन्थ्यो नि, गिरिजालाई छोडिदिएको हुन्थ्यो नि, किसिमजीलाई छोडिदिएको हुन्थ्यो, गणेशमानलाई छोड्यो। उनले किन तराई नेतृत्वमा पार्टी छोडे? किनभने अब जुन विकसित समाज छ त्यो समाजलाई धान्ने राजनीति भनेको चाहिँ अब व्यक्तिको करिश्मामा होइन, सामूहिक सुझबुझमा होइन, कलेक्टिभ इन्टेलिजेन्समा मात्रै पार्टीलाई लिडरसिप दिनुहोस्। तर हामी बिस्तारै के गर्न थाल्यौँ, बीपी कोइरालाले त त्यो आजभन्दा 40 वर्षभन्दा अगाडि नै भनेका हुन् होइन, त्यो 30 40 43 44 वर्ष अगाडि भने। तर 43 44 वर्ष पछाडि पनि हामीले त्यतातिर त्यो किन त्यसो गरे होला, किन कलेक्टिभ लिडरसिप चाहिन्छ होला? हामीले पार्टी त भन्यौँ, तर पार्टी भन्दा भन्दै पार्टीभित्र के गर्यौँ हामीले? पार्टीलाई गण बनायौँ र व्यक्तिलाई होइन स्वयम्भू बनाउँदै लिएर जानु, स्वयम्भू बनाउँदै लिएर।
महान बनायो, देवत्वकरण गर्न थाल्यो।
अनि there lies the problem, जसले गर्दाखेरि आफ्नो त्यो समूहमा भएदे त हर कोहीले पार्टी भन्ने त तल्लो तहदेखि मिटिङ बैठक छलफल हुने होइन, आफ्ना स्थानीय समस्याहरूको बारेमा, उपचारको बारेमा, आफ्ना साधन स्रोतको बारेमा तल्लो तहदेखि। जस्तो म तपाईँलाई भनौँ, जुन बेला नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर उद्घोषणा गर्यो र त्यो कार्यक्रम अगाडि सार्यो, 3 लाख रुपियाँ दिएको हो गाउँलाई, तर त्यस बापत भएका कामहरू 25 लाखभन्दा बढीका कामहरू भएका छन् त्यतिखेर जनताको पार्टिसिपेसन हुँदा। तर अब बिस्तारै के गर्न थाल्यो, तल जनतालाई त्यो प्रक्रियामा, विकास प्रक्रियामा सामेल गराउन छोड्न थाल्यो र कसैका गोजीमा पैसा हालिदिएर हामी जान थाल्यौँ। अब अहिले नै भनौँ न रिसेन्ट, ए बाबा हामी 7वटा प्रदेशमा 7वटा ठुला 2-3 हजार मान्छे जतिलाई काम दिने खालको इन्डस्ट्री त प्रत्येक वर्षको बजेटमा व्यवस्था गर्न सकिन्छ नि।
कति कति हामीले यो सङ्घीयताहरू तीन तहको सरकार, तीन तहमा दुई तह त आवश्यक थियो, यो बिचमा अर्को एउटा सरकार ल्याएर गलत गरेन,
होइन, त्यहाँ भन्दा नि कस्तो भने हाम्रो प्राथमिकतै हाम्रो प्रश्न छैन क्या, हामी त्यो सिरियस नै छैनौँ। जस्तो भनौँ न तपाईँको मैले अघि नै भनिहालेँ, 7वटा प्रदेशमा कम्ती नै 2-3 हजार मान्छेलाई काम दिने खालको एउटा लार्ज स्केल इन्डस्ट्री डेभलप गर्न सकिँदो हो नि।
किन ल्यायौँ भन्ने
तर हामी त्यसलाई छोडेर के गर्दैछौँ? सांसदलाई 5 करोड 6 करोडको सांसद कोषबाट छुट्टै व्यवस्था गर्ने।
दिँदैछौँ,
ए बाबा तपाईँको सांसद भन्छ विधायिका सम्बन्धी काम गर्ने पो अङ्ग त, विकास सम्बन्धी उसलाई गोजीमा पैसा हाल्दैन त विकास गर भनेर पठाउने अङ्ग हो र त्यो।
विकास सम्बन्धी त होइन भन्ने होइन।
हामी के गर्दैछौँ
रिझाउनु पर्छ, के गर्ने, भोलि आयो समर्थन लिनुपर्छ।
होइन? त्यसले गर्दाखेरि हाम्रा प्राथमिकता क्लियर भएन, हामी प्राथमिकतै स्पष्ट छैनौँ होइन। र अर्को कुरो के पनि रह्यो भन्दाखेरि हाम्रो प्रणाली र हाम्रा होइन संरचना, हाम्रो संस्था संस्कृतिको बिचको त्यो मेल भएन क्या। जस्तो तपाईँ लोकतान्त्रिक प्रणाली भनिसकेपछि तपाईँ त्यो प्रणालीले प्रतिफल दिने खालका हाम्रा संरचना बनाउनु पऱ्यो भने संस्थाहरू त्यस्तो निर्माण गरौँ, संस्कृति त्यस्तो निर्माण गरिराखेका के छौँ। हाम्रो जस्तो मुलुकलाई,
गलत नेताहरू जन्माइरहेको छ,
हाम्रो जस्तो मुलुकको निम्ति 800 भन्दा माथिको यो सांसद, त्योभन्दा ठुलो सांसद जरुरी थियो? जरुरी थिएन। हामीलाई अहिले नै मात्रै सडकमा मन्त्रीका गाडीहरू 125 जना भन्दा बढी मन्त्रीका गाडीहरू कुदिरहेको होइन,
म सांसद होइन भन्ने अवस्था पनि आएको थियो एकचोटि।
होइन? त्यो करिब करिब 40,000 त तलबी होइन, स्थानीय निकायका नै तलबी संग्रह। ए बा, राजनीति तलबीसँग जागिरीहरूको संस्था हो, सेवाजन्य काम पो हो त। 5 वर्षको निम्ति सेवा गर्न म होइन मेरा आफ्ना सारा प्रिभिलेजहरूलाई अनादेखी गरेर त्यसलाई के उपेक्षा गरेर म जनताको सेवामा आउँछु भन्ने मान्छेहरू निकाल्न सकिँदै सकिन्छ।
यही कुरामा एउटा सोधिहालौँ, कहिलेकाहीँ यसो पल्टिँदा ढल्किँदा आफ्नै गौरवशाली इतिहास सम्झिँदा टङ्क कार्की यहाँ आउनु पर्थ्यो, आज यहाँ छ जस्तो लाग्छ कि लाग्दैन? एउटा असल र इमान्दार नेता भएको एउटा गलत परिपाटीमा आएछु भन्ने जस्तो लाग्यो कि लागेन?
त्यो
गलत सिस्टममा म इमान्दार भएछु भन्ने लाग्यो कि लागेन?
मैले कतै अगाडि एउटा म एसएलसीमा पढ्दाखेरि एउटा कविता पढेको थिएँ क्या। म सानो छँदाखेरि चाहिँ माथि डाँडामा देखिने धुपीको रुखले चाहिँ स्वर्ग छोएको जस्तो देख्थेँ, तर अहिले म परिपक्व भएको छु, ठुलो भएको छु, जान्ने बुझ्ने भएको छु र म त्यो धुपीलाई आज हेर्दैछु र आज के देख्न थालेछु भने स्वर्ग चाहिँ त्यो धुपीको टुप्पोभन्दा धेरै माथि रहेछ, आज त्यो देख्न पुगेको छु भन्छन् नि होइन। करिब करिब कुरो के हो भने हाम्रा अपेक्षा, चाहना, हिजोका सपना र आजको यथार्थको बिचमा अझै पनि त्यो ग्याप चाहिँ ठुलो रहेछ। त्यो न्यारो डाउन भइरहेको छैन, अझै त्यो कता कता होइन त्यो न्यारो डाउन हुने भन्दा पनि फराकिलो भयो कि भन्ने कता कता होइन।
असल र इमान्दारका लागि यो राजनीति अहिले पनि होइन,
त्यो अन्तत राजनीति अन्तत के हो भने समाज निर्माण गर्ने हो भने जतिसुकै विकसित होस्, आज अमेरिकामा नि मूल्यको राजनीतिमा प्रश्न उठाइराखिएको छ। बाइडेनको बर्खिलापमा होस् कि तपाईँको के भन्दाखेरि त्यो के अरे हाम्रो के अरू कुनै राष्ट्रपतिको बारेमा उनीहरू त्यहाँ पनि उनीहरू मूल्यको खोजी गरिरहेछन्, त्यहाँ पनि चाहिँदो रहेछ। मूल्यहीनताले काम गर्दैन र इमान्दारिता चाहिँ राजनीतिमा होइन त्यो भार हो, त्यो होइन यसै कस्टी जब भन्ने जसलाई ठानेका छन्, त्यो अनेस्टी नहुने हो, डेडिकेसन नहुने हो भने, समर्पण नहुने हो भने समाजलाई कसरी डोर्याउन सक्छ, कसरी अनुप्राणित गर्न सक्नुहुन्छ?
तर अहिले त यस्तो अवस्था आयो कि राजनीति पेसा बन्यो, राम्रो पेसा, राम्रोसँग कमाउने पेसा, त्यहाँ चल्नुपर्छ, व्यापार चाहिँ अलिकति चल्नुपर्छ नेताहरूको, त्यो अवस्था आयो, दुःख लाग्दैन?
यसलाई यो के भने यसको के पनि परिणाम हो भने जब मुलुकले त्यो विकासका प्रक्रियामा, औद्योगिकरणको प्रक्रियामा त्यो प्रक्रिया चाहिँ अवरुद्ध भएपछि मान्छे चाहिँ सबभन्दा इजी आउटलेट चाहिँ कहाँ पायो भन्दाखेरि राजनीतिमा। राजनीतिमा जान साथै राजनीति नो डाउट आज के भन्दा भनौँ न उद्यम धन्दामा काम गर्नेहरूको भन्दा पनि कता कता त्यो लाभकारी ठाउँ चाहिँ राजनीति हो कि होइन, रोजगारीको निम्ति बढी खोजी, खालि पर्सनल रिकग्निसनको निम्ति मात्र होइन। तपाईँ राजनीति भने त म समाजको निम्ति मेरा आफ्ना केही आवश्यकताहरूलाई कर्टेल गरेर भए पनि म राजनीतिमा चाहिँ सामाजिक सेवामा आउँछु भन्ने जुन भावना थियो त्यो भावना चाहिँ गौण भएर गयो। हिजो त रिस्क बोलेर आएको हो नि त राजनीति। आज चाहिँ के भयो भने रिकग्निसन पनि होइन, सँगसँगै त्यसले प्रतिफल पनि दिने क्या होइन, त्यसको त्यो आकर्षण चाहिँ बढी भएर हुँदा हुँदा कमिटीहरू कत्रा बन्न थाले, 300, 400, 500, एकपल्ट त एउटा सेन्ट्रल कमिटी त 5000 को भन्दा ठुलो भयो। यो के को निम्ति?
आज हामी सामाजिक सद्भावको विषयमा कुरा गरिरहेछौँ।
हजुर।
धेरैले धेरै कुरा भनेका छन्। आज सुनौ कसले के भनेका रहेछन्, अनि त्योपछि फेरि अगाडि बढ्छौँ हामी।
बाँकेको नेपालगञ्ज सहरमा दुईटा समुदायको बीचमा झडप भएर अहिले कर्फ्यू लागेको छ। मेरो सरकारलाई सभामुख महोदय मार्फत विनम्र अनुरोध छ, यो हिंसाको घटनाहरू चाहे मध्य प्रदेशका होस् चाहे अरू विभिन्न भागमा होस्, तुरुन्तै कन्ट्रोलमा ल्याउनु पर्यो।
अब साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा चाहिँ अब सद्भाव कायम गर्नुपर्छ। हामी नेपालीहरूमा चाहिँ एउटा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ हैन। सामाजिक सद्भावलाई कायम गरिराख्नुपर्छ र त्यो चाहिँ अहिले के सङ्केतहरू देखा परेको छ त भन्दाखेरि अलिकति अराजकताका सङ्केतहरू देखा परेको छ।
नेपाल सरकारले गरेको जुन पनि रणनीति छ त्यसमा त धर्मलाई त पछाडि नै पारेछ हैन। जुन हामीले यो मनाउने तरिकाहरू छ हैन, चाडपर्वहरूलाई चाहिँ यस्तै गरेर मनाउने, अझै योभन्दा भव्यताका साथ प्रचार प्रसार गरेर हैन सबैलाई जानकारी गराएर गर्दाखेरि अझै राम्रो हुन्छ। हामीले आफ्नो धर्म संस्कृतिलाई चाहिँ छोड्दै गइराखेका छौँ, त्यस्तो नगरौँ हैन। यो हाम्रो परम्परालाई चाहिँ हामीले निरन्तरता दिनैपर्छ हैन। बाहिरीको उनीहरूको आफ्नै तरिकाको छ, हाम्रो आफ्नै तरिकालाई चाहिँ अगाडि बढ्नुपर्छ। हामीले धर्म चाहिँ छोड्नु हुँदैन। हाम्रो धर्म चाहिँ पुरानो धर्म हो, त्यसलाई हामीले चाहिँ पालना गरेर अगाडि बढ्यो भने अझै राम्रो हुन्छ। नेपालीहरूले हिन्दू धर्म हाम्रो जुन छ त्यसलाई हामीले पालना गरौँ, क्रिस्चियनहरूले क्रिस्चियनै धर्म पालना गरून् हैन। अरूको धर्म हामीले एडप्ट गरेर केही पनि हुनेवाला छैन हैन।
जस्तै हामीले अहिले बसन्तपुरको हेऱ्यो भने कति हाम्रा भवनहरू एकदमै बिग्रिरहेका छन्, भत्किएको अवस्था छ। अब हाम्रो यो सांस्कृतिक भन्ने बित्तिकै एकदमै धेरै पहिल्यैदेखि आइरहेको चालचलन हो। हेर्नुहोस्, अहिले हाम्रो गाउँतिरको पहिल्यैदेखिको चलन भनेको हाम्रो अहिले एउटा दिवाली भन्ने छ। दिवालीमा हाम्रो त्यहाँनिर अहिले हाम्रो पहिल्यैदेखिको चलन भनेको हाम्रो बोका काट्ने, के काट्ने, यस्ता धामी झाँक्री बस्ने त्यो चलन छ। तर अहिले एकदम हाम्रो यो 21औँ शताब्दी भनौँ, मोडर्न भन्यो, त्यो एकदम हाम्रो त्यो संस्कृतिहरूलाई अहिले गर्ने दिइरहेको छैन, हामीले लुकी लुकी गर्नु परिरहेको छ। त्यसले गर्दा पनि अहिले हाम्रो नेपालको संस्कृतिहरू चाहिँ अलिकति धरापमा देख्छु म। अब जस्तै अब हाम्रो त्यहाँनिर अहिले त्यो गाई गोरु खाइरहेका छन्, हो त्यस्ता खालका पुरै विकृतिहरूलाई चाहिँ अहिले हामी अहिले आइरहेको हो नि त, त्यो त पहिलेदेखि त खाएको छैन, हो त्यस्तोलाई चाहिँ हामीले हटाउनुपर्छ।
धर्ममा हिन्दू धर्ममाथि वितृष्णा ल्याइराखेको छ, प्रहार भयो। हिन्दू धर्ममा चाहिँ तिजको बेलामा तपाईँको जुन तिज जुन दिन थियो त्यही दिन हुनुपर्थ्यो, अन्यथा एक हप्ता हुनुपर्थ्यो। पार्टी प्यालेसमा गएर भोज खाने, महिला भएर बियर हुस्की खाएर नाच्ने, यो धर्म र संस्कृतिमा विकृति आयो। हरेक धर्ममा बिस्तारै विकृति आइरहेको छ।
हाम्रो नेपाल भनेको देउबन्दी सरकार हो होइन। अब देउतै देउता भएको ठाउँ, हाम्रो चाहिँ धर्म मान्ने ठाउँ हो। धर्म मासिँदै गएको छ, सरकारले हेर्दैन, के भन्ने त हामीले। अब कोही हिन्दू धर्म भन्छ, कोही बुद्ध धर्म भन्छ, कोही मुस्लिम भन्छ, के के भन्छ, के के भन्छ, अब चाकनाचुर भइरहेको छ। कि त हिन्दू धर्म मात्रै मान्नु भन्नु पऱ्यो, कि त बुद्ध धर्म मात्रै मान्नु भन्नु पऱ्यो नि त। सकेन सरकारले। कहाँ कहाँको चाहिँ कहाँ कुन देश, कहाँ कहाँ अमेरिका, कहाँ कहाँको चाहिँ धर्महरू ल्याउँदै अनि भित्र के अरे नेपालमा हुलिरहेको छ नि त।
पहिलाको मान्छेहरू अब धेरै यस्तो रिलिजियस होइन, सबै कुराहरू रिलिजियस हुन्थ्यो भने आजकल अब त्यति छैन।
अब मान्छेहरू त्यति रिलिजनलाई त होइन, यस्तै रिलिजियस कुराहरूलाई त्यति इम्पोर्टेन्स दिन्छ छोडिसके। जस्तै अब हेरौँ न, कतिलाई तिनलाई थाहा छैन इन्द्र जात्रा भनेको के हो। त्यही मोडर्नाइज जति हुँदै गयो त्यति पछाडिको बिर्सिँदै गयो। बुढा बाजेहरूले पनि यो कुराहरूमा इम्पोर्टेन्सहरू हुन्छ नि। अब हामी नै त्यसरी अब ध्यान दिएर सुन्दिनौँ, ध्यान दिएर बुझ्दिनौँ होइन, ध्यान दिएर बुझ्दिनौँ, अनि त्यो भएर पनि आजकल हराउँदै गएको जस्तो लाग्छ क्या।
यहाँलाई फेरि स्वागत छ स्टुडियोमा। यहाँ त एउटा वामपन्थी नेता, के यो धर्म वास्तवमा अफिम हो? मान्नै नहुने, चाख्नै नहुने?
अब यो मार्क्सवादी प्रस्तावनाको भाष्यमा यति धेरै भ्रष्टीकरण भएको भनेको धर्म अफिम हो भन्ने मार्क्सको त्यो शब्दकै हो।
कस
म तपाईँलाई स्मरण गराउँ, मार्क्सले धर्मलाई जतिखेर अफिम भने यो भनेको 1844 को कुरो हो। 1844मा मेडिकल साइन्समा पेन किलर भन्ने इन्भेन्सन नै भएको थिएन। त्यतिखेर ठुल्ठुला रोगहरू, क्रोनिक डिजिजहरूलाई अपरेसन गर्नु पर्यो भने अफिम खुवाउने अनि त्यस पछाडि त्यो चिरफार गर्ने काम गरिन्थ्यो। यो पेन किलरको रूपमा उनले प्रयोग गरेका हुन्। मार्क्सले के भन्छन् भने धर्म यो अफिम हो, तर यो जनताको सुस्केरा पनि हो। त्यही मार्क्स त्यही एकै ठाउँमा तल्लो माथिल्लो सेन्टेन्समा हेर्नु भने religion is the opium of the people, it is the sigh of the oppressed creature. एकै ठाउँ बनाएको छ। तर भइदियो के भने पछि त्यसको इन्टरप्रेट आजको सन्दर्भमा अफिम के?
हामी
अफिम त ड्रग हो, लागु औषध हो, हैन, लागु पदार्थको रूपमा प्रयोग गरेर त्यसरी गर्यो। त्यो चाहिँ भनेको के भने जब मान्छे यो सांसारिक जन्जालबाट बाहिर निस्किन खोज्छ, ऊ सक्दैन, त्यतिखेर ऊ एकछिन सुस्केर हाल्दै हैन त्यो आफ्नो वेदनालाई मत्थर पार्नको निम्ति धर्मको सेवन गर्छ। यो सुस्केरा हो, जनताको उत्पीडित प्राणीको सुस्केरा भनेका त्यहाँ हुन्, धर्मको विरोध होइन।
भनेपछि मार्क्स पनि धार्मिक थिए
भइदियो के भने पछिल्लाहरूले यो टप्परटुइया मार्क्सवादीहरूले सायद यस्तैलाई देखेर एक दिन मार्क्स आजैद्वारा तिमीहरू मार्क्सवादी हो भने म चाहिँ होइन भन्थे नि, होइन। यो धर्म अफिम हो भनेर मन्दिर मन्दिरमा दिसा पिसाब गर्दै हिँड्ने, मूर्तिहरू तोड्दै हिँड्ने, होइन, यस्ताहरूलाई हेर्दाखेरि होइन कहिलेकाहीँ आफैले पनि त्यस्तो लाग्छ, तिमीहरू चाहिँ मार्क्सवादी हो भने म पनि होइन भन्न पर्ने हो कि जस्तो लाग्छ। तर रियालिटी के हो भने धर्मका दुईटा आयाम, एउटा कुरो जुन धर्म भनेर बुझिन्छ, एउटा त अलौकिक शक्तिमाथिको आस्था र अर्को त्यसको सांस्कृतिक पक्ष। अलौकिक शक्तिमाथिको तपाईँ अल्लाहलाई मान्नुहुन्छ कि विष्णुलाई मान्नुहुन्छ कि महेश्वरलाई मान्नुहुन्छ कि तपाईँको मोहम्मदलाई मान्नुहुन्छ कि कसलाई मान्नुहुन्छ, we may differ, अलग अलग होला।
क्राइस्ट,
तर हाम्रा कतिपय सांस्कृतिक परम्परागत आनीबानीहरू छन् नि, अभ्यासहरू जुन छन् नि, तिनीहरूलाई जगेर्ना गर्ने, किन त्यो मान्छेको लामो एउटा अभ्यासले होइन त्यसलाई संरक्षण गरेको, मान्छेको एउटा पहिचान दिएको, त्यसलाई खतम गर्नुपर्छ र मान्छेलाई रोबोट बनाउनुपर्छ भनेको चाहिँ होइन। There lies the problem.
भनेपछि एक
तर यहाँनिर एउटा कुरो कहाँनिर के भने अहिले मैले यहाँ तपाईँले साइड उसमा पनि मैले हेरेँ, कुरो के हो भने वर्चस्व ठुलोले सानोमाथि धर्मको होस्, संस्कृतिको होस् या राजनीतिको होस्, त्यो वर्चस्व लाद्ने काम चाहिँ गर्नु हुँदैन। हाम्रो जस्तो मुलुक, म अलिकति अगाडि पुरानाकै कुराकानी गरौँ, लिच्छवीहरू आउनुभन्दा अगाडि बुद्धिस्ट सम्प्रदायभित्र चाहिँ सद्धर्म पुण्डरिक भन्ने एउटा नोसन विचार प्रणाली अगाडि आयो। त्यसले सबै धर्म भिन्न भिन्न, त्यो धर्मको कन्भर्जन होइन, एकअर्कालाई नामेट गर्ने होइन, सबैको अस्तित्वलाई स्वीकार गरेर सहअस्तित्वमा जाने, ठुलो सानोको भाव नराख्ने, त मेरो धर्म चाहिँ ठुलो, तेरो धर्म चाहिँ सानो, म बहुमतमा त अल्पमतमा भन्ने होइन, ती सबैको सम्मान।
स्वीकार
त्यही अनुरूप तपाईँको त्यो चागु नारायण मन्दिर हेर्नुभएको छ नि, नारायण होइन, नारायणको मन्दिर होइन, त्यही नारायणको मन्दिरको त्यो परिसरमा बुद्धको प्रतिमा पनि छ, त्यही आसपासमा मञ्जुश्रीको प्रतिमा पनि छ। How that was possible? त्यो सद्धर्म, त्यो पुण्डरीका आदर्शले त्यसलाई त्यो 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 होइन, सबै धर्मको सहअस्तित्वलाई अङ्गीकार गरेर स्वीकार गरेर बनिएको त्यो सामाजिक व्यवस्था हो। त्यो लामो समयसम्म त्यही आदर्शमा चल्यो।
यस्तो हाम्रो समुन्नत सभ्यता
तर हामी वर्चस्व लाद्न कोसिस गरिरहेको छौँ। वर्चस्व होइन, ठुलो छौँ त के भयो त, ठुलोले अलिक सदाशयता देखाउने, सानोले पनि सहिष्णुता देखाउने, त्यसले पो त्यो हार्मोनी बन्छ त। ठुलोले होइन म चाहिँ ठुलो हुँ, म चाहिँ बहुमतमा छु, तँ अल्पमतमा छस् भन्न थाल्यो भने बहुमतको पनि होइन त्यो त्यो त्यो
अहिले त अवस्था कस्तो आछ भन्दाखेरि अल्पमतमा रहेकाहरूले बहुमतलाई चाहिँ अलिक होच्याउन थाल्ने अवस्था आछ,
अब एउटा यहाँ भित्रकाहरू के भने अरू सबैलाई होइन त्यो त्यो एउटा डोमिनेन्ट धर्मावलम्बीहरूलाई अस्वीकार गर्ने, अर्को चाहिँ के भने त्यो डोमिनेन्टवालाहरू चाहिँ के भने आफूले नपुगेर अब विदेशबाट पनि बोलाएर होइन जोगी भोगीहरूलाई बोलाएर अनि त्यसको डिफेन्स गर्न लाउँ, यसरी हुँदैन, यसो गरिनु हुँदैन। हामीले अहिले एउटा कुरो कहाँनिर चाहिँ के बुझ्नुपर्छ भने हाम्रो आन्तरिक जुन धार्मिक सम्प्रदायहरू छन् ती सबैको सहअस्तित्व र एकता सद्भावलाई बढी जोड दिन। हाम्रा यो विविधताभित्र छिरेर पराई धर्म जुन इन्क्रोच गरेर आइरहेछ नि
त्यो गलत छ।
त्यो गलत छ। That has to be
यहाँ त अब परराष्ट्र नीतिको नि अलिअलि ज्ञाता हुनुहुन्छ, चीनमा राजदूत भएर बसिसक्नु। यो हाम्रो समाजभित्र, हाम्रो संस्कृतिभित्र, हाम्रो सभ्यताभित्र विदेशीको वास्तवमा चलखेल देख्नुहुन्छ।
no doubt, no doubt. उनीहरू अब सबैभन्दा दिगो चाहिँ के हुँदो रहेछ भने राजनीति आर्थिक क्षेत्रका हस्तक्षेप भन्दा नि सांस्कृतिक हस्तक्षेप चाहिँ दूरगामी इफेक्टिभ हुँदो रहेछ अलि लङ टर्म पर्सपेक्टिभ। त्यसले गर्दा त्यो लाभलाई देखेर एक्सटर्नल फोर्सेस नजानिदो ढङ्गले खास गरेर आफ्नो आर्थिक तागतलाई बेस बनाएर, किन गरिब कमजोर मुलुकहरूमा आर्थिक प्रलोभनको आधारमा चाहिँ धर्म कन्भर्जन गर्न चाहिँ सजिलो हुँदो रहेछ भन्ने उनीहरूका अनुभव छन्। यहाँ मात्र होइन, एसिया, अफ्रिका, लेटिन अमेरिकामा यत्र तत्र उनीहरूले आर्थिक प्रलोभनको आधारमा कति धेरै कन्भर्जन गरेर त्यो हरकत नभएका होइन, त्यो हरकत छन्। त्यसले गर्दाखेरि हामीले अलिकति हाम्रै आफ्नै हाम्रै धर्म संस्कृतिहरू छन् तिनीहरूलाई बढी प्रभावकारी, बढी समाजमुखी हाम्रै धर्म संस्कृतिका केही विकृतिहरू पनि छन्। भनौँ न, तपाईँ हामी सामान्यतया होइन हाम्रा पूजा आजा व्रत बिहा व्रतबन्धमा लागिने खर्च होइन त्यो ऊ हेर्ने हो भने त्यो फारुतिनो नै थियो, त्यस्तो थियो। आमामा अहिले त अब बिहा गर्न, व्रतबन्ध गर्न, सामान्य पूजाआजा गर्न पनि होइन त्यसबाट पन्सिनु पर्ने अवस्था आइरहेछ। त्यसको निम्ति हाम्रा धार्मिक क्षेत्रका जो मानिसहरू छ, they have to think it very seriously, उनीहरू ज्यादै गम्भीरतापूर्वक सोच्नु।
अहिले त यो सामाजिक सद्भाव जति बिथोलिँदछ त्यो त झिल्को मात्र जस्तो छ, यसले ठुलो आगोको रूप लिन सक्ने अवस्था पनि छ।
बस यस त्यो हाम्रो त्यो अब उनीहरू भारतवर्षमा अङ्ग्रेजहरूको आधिपत्य जमाउन आउने बेलैमा उनीहरूले ठम्याएको एउटा कुरो कहानी के हो भने जबसम्म भारतवर्षको यो सांस्कृतिक धार्मिक मूल्यलाई तहसनहस गर्न सकिँदैन हाम्रो स्थायी यहाँ हैन वर्चस्व कायम हुन सक्दैन।
हामीले देखेका छौँ विदेशमा
त्यसले गर्दाखेरि सबैभन्दा फरमोस्ट चाहिँ हाम्रो टार्गेट कहाँ हुनुपर्छ, धर्म संस्कृतिमा एट्याक गर्नुपर्छ भनेर आएका होइनन् र आज त्यही भइरहेछ।
त्यो आक्रमण गर्न त उनीहरू आए, आक्रमण गर्न दिने हामी कस्तो, हामी जनतामा पनि त दोष रहेछ नि त।
त्यो जनतामा होइन, यो सबै हाम्रो होल प्रणालीभित्र नै, प्रणाली भन्नाले त्यो राज्य हो, प्रशासन हो, होइन, जनता हुन्, धार्मिक सम्प्रदाय, ती हामी सबै त्यो गाम्भीर्यताका साथ, त्यो सिरियसनेसका साथ हामी भित्रै कहाँ खामी छन्, कुन कमजोरीलाई टेकेर उनीहरू यहाँ आइरहेका छन् र त्यो प्रवेश गरिरहेका छन् भने त्यसलाई छेकाभर गर्ने हाम्रा संयन्त्रहरू विकास गरौँ, त्यो त गरिरहेका छैनौँ हामी।
हामी
सारा कुरो व्यक्तिका टाउकामा छोडिदिएर होइन, त्यसो भए के के कुरो कानी छेकाभरका प्रबन्ध पनि हुनुपर्छ।
अब हिजोको दिनमा जसले बिगारे, जुन स्वार्थको लागि बिगारे, व्यक्तिगत होस् अथवा राजनीतिक होस्, अब उनीहरूले नै सुधार्नुपर्छ कि पर्दैन यो कुराहरू?
सबैले, जनताले नै, सबैले त्यो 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 राष्ट्र भनेको त कुनै त्यो भूगोलमा भनेको होइन, यो राष्ट्रभित्र संलग्न रहेका सबै शक्तिहरू एक्टिभेट हुनुपर्छ।
सम्भावना छ।
म निराशावादी होइन, अन्ततः समाज थिग्रिन्छ आफ्नो चेतमा होइन। कहिलेकाहीँ मात लाग्छ, त्यो मात चाहिँ उतारेपछि त यो फेरि आफ्नो नर्मल कोर्समा आउँछ होला र यसलाई फेरि होइन न्यू नर्मल चाहिँ यसले क्रिएट गर्छ भन्ने कुरोमा म चाहिँ विश्वस्त छु।
मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, हामी आशावादी छौँ। नेपालीहरूले आशा गर्न जानेका छन्, सपना देख्न जानेका छन्। हाम्रा कुराकानीहरू यस्तै आशावादी रूपमा आशावादी हुने गरेर एउटा सकारात्मक दिशातिर जानुपर्छ भन्ने लागेको छ। र आज एमालेका नेता टङ्क कार्कीसँग कुरा गर्दाखेरि पनि हामीले आशा गर्नुपर्ने ठाउँहरू रहेछन् है भनेर ढुक्क हुनुपर्ने एउटा अवस्था आएको छ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।